झापामा गएर उहाँले जित्नु
ओली विरुद्ध कोही उभिन सक्दैन भन्छन्।
दादागिरी देखाउनु भएको थियो, त्यो दादागिरीको चाहिँ अन्त्य जस्तो हो यो होइन। रवि लामिछानेलाई पनि एउटा सजिलो भएको पार्ट त हो नि यो। मारेको बच्चाहरूले फिर्ता ल्याउनु भनेर भन्नु, अनि त्यसपछि बल्ल कुरा गर्नु भनेर भन्नु न उहाँलाई। कति वर्ष नै बाँच्नुहुन्छ र उहाँ त होइन। हुन त अब दुईवटा किडनी फेल भएको मान्छे नि अझसम्म त अब ठिकै हुनुहुन्छ है। अझै पनि देश बनाएन भने अब त सबैजना लागेरै बनाउनुपर्छ भन्नुपर्छ।
भनेको अग्नि परीक्षा हो यो बालेनजीको लागि पनि।
उहाँले आफ्नै लागि भनेर भनौँ न।
बालेनजी सँगसँगै जाने हो उता,
वैकल्पिक शक्तिहरू पनि छ है भन्ने त्यो एउटा आशा भएर त अनि हामीले पनि ल ठिक छ नि त, अब त चुनावमा जान ठिक हो भनेर हामीले चुनावलाई प्रायोरिटी दिएको। लास्टमा गएर हिँड्ने बेला त्यही लौरो चाहिँदो रहेछ टेक्नुलाई त होइन।
तर घन्टी नि अब कहाँ लौरो हुन्छ
होइन, अब उहाँको लौरो त अब युवाहरू त हो नि। यो ओम प्रकाश अर्याल हो, नेपालको इतिहासमा सबसे फेल्ड असफल गृहमन्त्री, सबै खत्तम गराउने यही मान्छे, यो मान्छे जस्तो खत्तम कोही पनि छैन। ल धेरै नगरे पनि बेजिल्ला भोटिङ गर्नु नसक्ने, बाहिर विदेशमा त्यत्रो साथीभाइहरू दुःख गरेर पसिना बगाएर रेमिटेन्सको मूल्याङ्कन नगर्ने बाटोमा त आउनुहुन्छ नि।
गर्ने।
अब 2 महिना बाँकी छ, खत्तम सल्लाहकार ओम प्रकाश अर्याल न त सल्लाह राम्रो दिनु सक्यो, न त सत्तामा बसेर राम्रोसित राज्य सञ्चालन गर्नु सक्यो।
बालेनलाई चाहिँ कसरी सल्लाह दिनुहुन्थ्यो उहाँले? बालेनको प्रमुख सल्लाहकार रे।
त्यही भएर त प्रमुख सल्लाहकार नै हटाइदिएको रहेछ त, फालिदिएको रहेछ नि त उहाँलाई त, निकाल्नु भएको रहेछ त।
ए
मलाई पनि त्यही भएर त म झुकाएको थिएँ नि,
झुकाएको पो हो तपाईँलाई? त्यो मन्त्री बन्नुमा चाहिँ झुक्क्याएर मन्त्री बन्नु भएकोमा
क्लियरली झुकाएको हो। उहाँको अब क्यारिकेचर गऱ्यो भने त हुँदैन होला अहिले यहाँ होइन। सुदनजी, मलाई हेर्नुहोस्, 2 महिनामा समय दिनुहोस्, 2 महिनासम्म मैले काम गरिसकेन भने म राजीनामा दिएर हेर्नुहोस् भनेर मलाई त्यसो गरेर भन्नुभएको।
त्यस्तो भन्नुभयो
त्यसपछि मैले चाहिँ उहाँलाई तपाईँ बस्नु हुँदैन, तपाईँ कानुन मन्त्रीमा जानुहोस्, यसरी गरेर राम्रो होइन भनेर सल्लाह दिएको थिएँ। तर मलाई 2 महिना काम दिनुहोस्, म 2 महिनामा कायापल्ट गरिदिन्छु, दसैँ आउँछ, तिहार आउँछ, छठ भन्यो, के के मात्र भन्यो। राम्रो सल्लाहकारहरू भइदिएको भए, राम्रो निर्णयहरू गर्नु सके भए धेरै कुराहरू त्यतिखेर पनि परिवर्तन हुन सक्थ्यो।
भनेको त्यो रिग्रेट छ, संविधान संशोधन नगरिकन सरकार बनाएकोमा रिग्रेट छ।
सल्लाहकारले, इन्जिनियरले नै अब पिलर बाङ्गो दियो भने त के गर्नु त होइन, उसले सल्लाह राम्रो नदिएको हो भनेर भन्ने कुरामा चाहिँ
प्रकाशजीहरूलाई पनि तपाईँले तान्न खोज्नु भएको
ओम प्रकाशजीलाई ताने त उहाँलाई त सबै खत्तम गराउने यही मान्छे, यो मान्छे जस्तो खत्तम कोही पनि छैन। ल ट्रान्सपेरेन्ट हुनुपर्छ, तर नाङ्गिने चाहिँ हुँदैन रहेछ, किनभने यही कुरालाई चाहिँ तपाईँको चाहिँ उनीहरूले यसलाई चाहिँ लिँदो रहेछ क्या होइन, सबै स्ट्राटेजीहरू।
भनेको तपाईँहरू आफै नाङ्गिएको जस्तो अनुभव भएको छ,
अनि सुरुमा त हामीले के सोच्यौँ भन्दाखेरि एउटा पारदर्शी हिसाबले तपाईँको हरेक कुरा भन्दाखेरि राम्रो, सबै कुराहरू भन्दाखेरि अब सजिलो होइन, हाम्रो अब प्लान स्ट्राटेजिजहरू भन्दाखेरि राम्रो भन्ने सोचिन्थ्यौँ नि त। तर यही प्लान स्ट्राटेजिजहरू चाहिँ अब पोलिटिकल पार्टिजहरूले अब यसलाई चाहिँ आफ्नो अनुकूल युज गरेर हामीलाई चाहिँ भनौँ न एउटा चेपमा राम्रो राख्नु खोज्दो रहेछ।
चेपुवामा राख्न खोजे,
त्यही भएर चाहिँ जति पनि पावर छ तपाईँको पिपललाई दिनुपर्छ, पिपल should be powerful, जनता हो शक्तिशाली भन्ने चाहिँ एउटा जिम्मेवारी हो क्या मन्त्री पद भन्ने, त्यही हामीले बुझाउनु खोजेको हो यो। एक दिन म सबैलाई खुसी बनाउँछु भन्ने हिसाबले म लागेको थिएँ होइन, चक्करमा चाहिँ
आफै दुखी भइयो।
होइन धेरै हुँदो रहेछ, धेरै नै हुँदो रहेछ।
सुदनजी आफै दुखी भइयो।
दुःखी त नभनौँ, तर जे सकिँदैन रहेछ, तपाईँको सबैजनालाई खुसी बनाउनु सकिँदैन रहेछ। हाम्रोमा योभन्दा अवसर कहिले थियो र? इतिहासले दिएको अवसर होइन र हामीलाई यो, तर हामीले त्यो त्याग गऱ्यौँ। त्यो मन्त्री पद भनेको एउटा जिम्मेवारी हो। तपाईँहरूले भन्नु न, तपाईँहरूले जबरजस्ती नेता बनाएको हो मलाई, अनि नेता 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 भनेर होइन होइन हजुर लड्ने हो नि, त्यो राम्रो कुरा हो नि सबैजनाको लागि होइन।
तपाईँ नेतै हो नि, तपाईँ नेतै हो नि, तपाईँले गर्दा सबै नयाँहरू एक ठाउँमा आए।
हजुर कुन पार्टी, कस्तो पार्टी जिस्काएको तपाईँ?
कुन पार्टीबाट उठ्दै हुनुहुन्छ तपाईँ? पार्टीबाट उठ्ने होइन, स्वतन्त्र पार्टीबाट गोर्खामा आउँदै हुनुहुन्छ भनेको
होइन, अहिले डिसाइड गरेको छुइनँ अहिले, मैले अहिले भ्याएकै छुइनँ होइन।
जस चुनावमा उठ्नुहुन्छ
चुनाव त उठ्ने हो, चुनाव त उठ्नै पऱ्यो नि, नउठेर त गाह्रो।
रासोपाबाटै कि
हेरौँ के हुन्छ अहिले, अब उहाँहरूसँग कुरा हुँदैछ होइन।
तपाईँले मिलाउन त मिलाउनु भयो, रासोपामा सबैलाई तपाईँले मिलाएर लानुभयो।
हजुर अहिले भ्याएको छैन नि त, अहिले फेरि तपाईँको उता जाने भ्याएको पनि छैन हामीहरू होइन। यतापट्टि अब सबै टिमहरूको हेर्नु पऱ्यो, शहीदहरूको कुराहरू कति कति कुराहरू छ, के पुग्यो कहाँ पुग्यो भनेर हेर्न आँटेको क्या मैले।
त्यसै सुदनजी चुनाव चाहिँ हुन्छ कि हुँदैन?
चुनाव त हुन्छ नि, किन हुँदैन?
फागुन 21 गते नै हुन्छ।
अब धेरै कुरा छ खासमा हुनु, अब यो हुनैपर्छ, अब नभएर त के गर्नु होइन, अर्को त विकल्प पनि छैन अब त हामीसँग होइन। अब सबैजना चुनावी माहौलमा पनि जानुभएको छ, अब चुनाव त अब गराउनै पऱ्यो नि जसरी पनि, सबैजना मिलेर भए पनि होइन। अब सबैजना जोइन हुनु भइसक्यो, पार्टीमा जानु भइसक्यो सबैजनाहरू, देशले चाहेकै त्यही रहेछ, के गर्नु त,
तर कुलमानजी बस्न सक्नु भएन, तपाईँले मिलाएर त ल्याउनु भयो, गाडीमा राखेर ल्याउनु भयो, उहाँले चित्त दुखाउनु भयो।
प्रयास त गर्ने हो, प्रयास त गर्ने हो नि त। अब तपाईँको
करले मिलाएको भन्ने कुरो पनि छ।
अझ तपाईँले चाहिँ लगेर कर गरेपछि मात्र चाहिँ उहाँ मिल्नु भएको भन्ने पनि भन्नुभयो उहाँले।
होइन होइन,
जबरजस्ती तपाईँले चाहिँ त्यहाँनिर चाहिँ बैठकमा लानुभयो भन्ने कुरा छ।
जबरजस्ती त अब त्यो देशको लागि लगियो नि होइन। सबैजना मिल्यो भने एकै ठाउँमा भयो भने सबैजना मिलेर जाँदाखेरि राम्रो होइन। अब छुट्टा छुट्टै गएर अब राम्रो हुन्छ त, त्यो सबैजनालाई थाहा छ कि।
त्यसो भए कुलमानलाई त तपाईँले रासोपामा लाने
जबरजस्तीले पनि देश त नबन्ला नि।
देश त जबरजस्ती नबनाएर के गर्ने त नि, देश त जबरजस्ती नै बनाउनु पऱ्यो नि हामीले त।
मान्छे सुदनजी।
अब नै अप्सन छ र हामीसँग, देश नबनायो भने त कहिले देश बनाउनु त? अब त यत्रो यत्रो भएर यत्रो हुन्छ नि, यत्रो भइसक्यो होइन, अझै पनि देश बनाएन भने अब त सबैजना लागेरै बनाउनु पर्छ।
सुदनजी तपाईँले कुलमानजीलाई त रासोपामा लानुभयो, बालेनजीलाई लानुभयो, तपाईँ आफै पनि त रासोपामै आउने होला जस्तो छ कि के हो?
अब त्यो हेरौँ न, अब तपाईँ के हुन्छ, मैले अलिकति डिसाइड गरेको छुइनँ हजुर अहिले मैले त्यो।
होइन, टिकट त आज भोलिमा त प्राप्त गर्नुपर्छ होइन बाबा, अब कहिलेसम्म हेर्ने हो, आज या भोलि? त्यही त हो नि।
अब हेरौँला आज भोलिमै, आज या भोलि।
बालेनजी सँगसँगै जाने हो उता जनकपुरमा मधेस यात्रामा?
होइन, अहिले अब हामी त यतापट्टि काम बेसी छ नि त तपाईँको होइन। अब यो चुनाव आफ्नो ठाउँमा छँदैछ, तर एट the same time अझै गर्नुपर्ने कति कामहरू छ नि त तपाईँको यता गर्ने होइन। अब त्यो कुराहरू छ, त्यो कुराहरूलाई हेर्नु पऱ्यो हामीले यताबाट पनि होइन। त्यही भएको अहिले डिसाइड चाहिँ भएको छैन।
त्यसो एउटा बडो रिस्क पनि भनिरहेछन् मान्छेले, बालेनजीले आँट त गर्नुभयो, झापा 5मा जान खोज्दै हुनुहुन्छ, अलिक गाह्रो गाह्रो हुन्छ कि क्या हो, यसले अलिक सङ्कट हुनसक्छ है, बालेनजीलाई जित्नलाई पनि गाह्रो गाह्रो हुनसक्छ भनेर पनि भन्दैछन्।
अनि त्यो त अब यस्तो छ हजुरको, अब झापामा गएर उहाँले जित्नु सक्नु भएन भने देशको प्रधानमन्त्रीमा कसरी सक्नुहुन्छ त? त्यो ठुलो रिस्क त लिनु भएको छ नि त उहाँले पनि होइन, त्यो आँटेरै लिनु भएको हो। अब त्यहाँ गएर झापामा गएर चुनाव जित्नु सकेन भने अब देशको प्रधानमन्त्रीमा कसरी बन्छु भन्ने हिसाबले उहाँले आँट्नु भएको हो भन्ने उहाँले आफ्नै लागि भनेर भनौँ न।
भनेर अग्नि परीक्षा हो यो बालेनजीको लागि पनि।
अझै पनि तपाईँको त्यो फिक्स त भएको छैन नि त होइन, कुरा चलिरहेको हो, सरसल्लाह चलिरहेको हो होइन। तर सकेसम्म चाहिँ उहाँ मेरो विचारमा झापा 5तिरबाट लड्नुहुन्छ होला सायद।
तपाईँको साथ समर्थन रहन्छ जिताउनलाई?
त्यो त रहिहाल्छ नि, रहनै पऱ्यो सबैजनालाई।
ओली
अब हुन्छ नि, हाम्रो साथ समर्थन जहिले पनि रहिरहन्थ्यो, अझै पनि छ।
झापा 5मा ओलीको पकड छ भनिन्छ, पटक पटक उहाँले त्यहाँबाट जित्नु भएको छ, उहाँको गृह जिल्ला, ओली विरुद्ध कोही उभिन सक्दैन भन्छन्।
सोचाइ राम्रो हो, त्यो सोच्नु राम्रो हो, तर अब तपाईँको त्यो सोचाइले हुँदैन नि त होइन। सधैँ अब कति वर्ष नै बाँच्नुहुन्छ र उहाँ त होइन। हुन त अब दुईवटा किडनी अब फेल भएको मान्छे नि अझसम्म त अब ठिकै हुनुहुन्छ है, तर त्यही पनि अब चाहिँ नयाँ पुस्तालाई सुम्पिनुपर्छ भने उहाँहरूले बुझ्नुपर्छ यो कुराहरू।
मैले भनिसक्नुभयो, आँखा नचम्काए हुन्छ, हात नलम्काए हुन्छ, पैसा लिएर त्यहाँनिर गएका छन् रे नयाँ भनिएकाहरू, को को केपी ओलीसँग लड्ने रे, हामीले नचिन्ने डलर लिएर गएका छन् रे भन्दैछन्।
भन्नु त अब जे पनि पाइहाल्यो नि होइन, भन्नु त उहाँले जे पनि भन्नुहुन्छ, अब लास्टमा गएर हिँड्ने बेला त्यही लौरो चाहिँदो रहेछ टेक्नुलाई त होइन।
तर घन्टी नि अब कहाँ लौरो हुन्छ।
होइन, अब उहाँको लौरो त अब युवाहरू त हो नि होइन, युवाहरू चाहिँदो रहेछ लास्टमा त। अब सडकमा पनि जानुपर्ने युवा, रगत बनाउनु पर्ने सबै युवा, अनि त्यही युवाको अगेन्स्टमा तपाईँको ए यो अराजक भयो भनेर त्यसरी अभिव्यक्ति दिनु भएन नि त।
सबैको ध्यान तपाईँमाथि छ है, जेनजी आन्दोलनको प्रमुख पात्र हो तपाईँ, जेनजी आन्दोलनको प्रमुख नेता भन्दा फरक पर्दैन।
हजुर हजुर हजुर।
अब तपाईँले चाहिँ के योजना गर्दै हुनुहुन्छ, तपाईँ मार्फत के के हुँदैछ, यो सरकारले चुनाव गराउँछन् गराउँदैनन् भन्नेमा शङ्का भइरह बेला जेनजीको तर्फबाट तपाईँहरूको माग मुद्दा सम्बोधन भएन भन्ने कुरा पनि छ, चुनावमा त्यसले केही प्रभाव पार्न सक्छ
होइन, कति मागहरू हाम्रो पर्मानेन्टली इस्टाब्लिस गर्नको लागि तपाईँको सदन त चाहियो नि त त्यसको लागि होइन। अब अहिलेको लागि टेम्पोररी हामीले परिवर्तन खोजेको होइन, हामीले त दीर्घकालीन परिवर्तन खोजेको हो होइन। त्यसलाई सदनबाट लाँदाखेरि धेरै राम्रो हुन्छ। अब सदनमा जानु भने अहिले माहौल सबैजनालाई बनिसक्यो। पहिला पो हामीसँग अप्सन थिएन होइन, पहिला पो त्यही भएर हामीले चुनाव हुनु हुँदैन भनेर हामीले भनिरहेको थियौँ। पहिला अब अप्सन नभएको कारण पनि हामीसँग पार्टी छैन होइन, सबैजना कसले जित्छ भन्ने एउटा थाहा नै छैन। पुरानो शक्ति फेरि आएर यत्रो आन्दोलनको मर्मलाई मार्ने हो कि भन्ने एउटा मान्छेमा एउटा डर भइसकेको थियो। तर अब त एउटा केही न केही त एउटा ल अल्टरनेटिभ पनि छ है, वैकल्पिक शक्तिहरू पनि छ है भन्ने त एउटा आशा भएर त अनि हामीले पनि ल ठिक छ नि त, अब त चुनावमा जान ठिक हो भनेर हामीले चुनावलाई प्रायोरिटी दिएको। तर पहिलाको सन्दर्भमा हेर्नुहोस् हजुरहरूले, त्यतिखेर समयमा यत्रो आन्दोलन गर्यो, अब चुनाव चुनाव भन्छ सरकारले होइन। अब त्यतिखेर चुनाव चुनाव भन्दाखेरि हामी चाहिँ कसरी चुनावमा जाने त? के बाटो त हुनु पऱ्यो नि होइन, बाटै थिएन, अनि बाटो नभइकन तपाईँको चुनावमा लड्नु त बेकार हो। अब अहिले एउटा बाटो पाइसकेको छौँ, अनि त्यही भएको हिसाबले चाहिँ हामी चुनावमा जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेको छौँ। अब हेरौँ अब के हुन्छ होइन, अझै अगाडि धेरै कामहरू बाँकी छ होइन। अनि एउटा कुरा चाहिँ राजनीति हामीले के बुझ्यौँ भन्दाखेरि यो 3 महिनाको तपाईँको सबै कुरा चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ, तर नाङ्गिने चाहिँ हुँदैन रहेछ। किनभने यही कुरालाई चाहिँ तपाईँको चाहिँ उनीहरूले यसलाई चाहिँ लिँदो रहेछ क्या होइन, सबै स्ट्राटेजीहरू।
भनेको तपाईँहरू आफै नाङ्गिएको जस्तो अनुभव भएको छ,
अनि सुरुमा त हामीले के सोच्यौँ भन्दाखेरि एउटा पारदर्शी हिसाबले तपाईँको हरेक कुरा भन्दाखेरि राम्रो, सबै कुराहरू भन्दाखेरि अब सजिलो होइन, हाम्रो अब प्लान स्ट्राटेजिजहरू भन्दाखेरि राम्रो भन्ने सोचिन्थ्यौँ नि त। तर यही प्लान स्ट्राटेजिजहरू चाहिँ अब पोलिटिकल पार्टिजहरूले अब यसलाई चाहिँ आफ्नो अनुकूल युज गरेर हामीलाई चाहिँ भनौँ न एउटा चेपमा राम्रो राख्नु खोज्दो रहेछ।
चेपुवामा राख्न खोजे।
त्यही भएर चाहिँ राजनीति भने चाहिँ यति बुझ्यो कि अहिले 3 महिनामा चाहिँ यस भन्नु चाहिँ सबै पर्छ होइन, पारदर्शी नै हुनुपर्छ, तर आफ्नो प्लान र स्ट्राटेजिजहरू चाहिँ भन्नु हुँदैन रहेछ। कति कुराहरू चाहिँ चुप लाएर बस्नुपर्ने रहेछ, राइट टाइममा राइट समयमा तपाईँको चाहिँ राम्रो डिसिजन्स लिनुपर्ने रहेछ भन्ने।
केही मन्त्रीहरूको विवाद पनि आयो, तपाईँले बनाएको सरकार भन्दा फरक नपर्ला, केही यो सरकारमा केही मन्त्रीहरूको विवाद जुन आइरहेको छ अमेरिकाका विषयलाई लिएर या फेरि चाहिँ सरकारमा रहेर रासोपाप्रति सद्भाव राखेको भन्ने विषयलाई लिएर या अरू अरू विषयलाई लिएर यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर, को को मन्त्रीहरू भन्नु हजुरले?
छन् नि, अब विभिन्न कुराहरू आइरहेछ।
को को?
कुलमानजीकै थियो, अब कुलमानजी अहिले अब आफ्नो किताकाट गरिसक्नुभयो। बबलुजीको कुरा छ, रासोपाको निकट भएर पनि मन्त्रालयमा बसेको, जगदीशजीको कुरा छ, रासोपाको निकट भएर पनि मन्त्रालयमा बसेको भन्ने कुरा छ। त्यो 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 कुराहरू चाहिँ अब अहिले पनि अब महान्यायाधिवक्ताको कार्यालयले जसरी चाहिँ रविजीलाई एउटा पहल गरेको छ क्लिन चिट दिन, त्यसलाई पनि विरोध गरिँदैछ यति बेला। सम्भवतः बालेनजीको तपाईँहरूको प्रभावले गर्दा, सुशीला कार्कीको प्रभावले गर्दा महान्यायाधिवक्ताले चाहिँ रविजीको विषयलाई फिर्ता लिँदैछ भन्ने कुरा छ। यसलाई कसरी लिनुभएको छ?
यसलाई त अब हामीले एउटा भनौँ न एउटा तपाईँको उदाउन आँटेको शक्तिलाई होइन, त्यसलाई पुस गरेको मात्र भन्ने हिसाबले चाहिँ हामी लिन्छौँ यसलाई चाहिँ होइन। अब पहिलाको जति पनि सरकारहरू हाम्रो नेपालमा हुनुहुन्थ्यो, उहाँहरूले जसरी अब आफ्नो दादागिरी देखाउनु भएको थियो, त्यो दादागिरीको चाहिँ अन्त्य जस्तो हो यो होइन। एउटा अब भनौँ न अब न्यायपालिकाले दिनुपर्ने न्यायपालिकाले गरिहाल्छ होइन। अब यसमा अब उहाँहरूले गर्नुपर्ने केही नीति नियममा टेकेरै गर्नुभयो होला। यत्तिकै त तपाईँको त कानुनभन्दा माथि बसेर त तपाईँहरूले केही पनि डिसिजन त लिएको छैन होला। यतिकै नै फिर्ता लिने भन्दा पनि फिर्ता लिनु त नपाउने होला। नीति नियम छ, कानुन छ होइन, एउटा त्यो हिसाबमा चाहिँ उहाँहरूले डिसिजन लिनुभएको होला होइन। अब त्यही हिसाबमा तपाईँको नीति नियममै टेकेर उहाँहरूले गर्नुभएको कुकर्मलाई त आज तपाईँको चाहिँ रवि लामिछानेलाई पनि एउटा सजिलो भएको पार्ट त हो नि यो त होइन। उहाँहरूले बनाउनु नीति भएको।
त्यो ओलीजीले भन्नुभयो महान्यायाधिवक्ता कार्यालय चाहिँ प्रभावित भयो, यति बेला लुसिफर र ठगहरूलाई चाहिँ उन्मुक्ति दिएर अनि हाम्रो घर जलाएका छन्, कसले बनाइदिने हो, बनाइदिन्छन् महाधिवक्ता कार्यालयले या सर्वोच्च जलाएको छ, विभिन्न संरचना जलाएको छ, बनाइदिन्छ त भनेर भन्दैछन्।
सुरुमा त्यो मारेको बच्चाहरूले फिर्ता ल्याउनु भनेर भन्नु, अनि त्यसपछि बल्ल कुरा गर्नु भनेर भन्नु न उहाँलाई होइन। अब त्यो मारेको बच्चाहरू चाहिँ फिर्ता आउँदैन होइन, अझै पनि त्यही दम्बामा बोल्नुहुन्छ उहाँहरू होइन। यस्तो त I don't think this is politics होइन। This is भनौँ न सबैभन्दा ठुलो भनेको त तपाईँको मानवता हो क्या होइन। एउटा मानवता नभएको मान्छेले तपाईँको देशको हितमा कसरी सोच्न सक्नुहुन्छ उहाँले? त्यसमा चाहिँ हाम्रो ठुलो प्रश्न, नेक्स्ट लेभल एरोगेन्स छ त्यो त होइन।
भनेको उहाँसँग एरोगेन्स बढ्छ।
एरोगेन्ट त हुनु भएन। अहिले तपाईँको हेर्दाखेरि त सबसे बेसी एरोगेन्ट हुनुपर्ने त खासमा त हामीहरू जस्तो मान्छेहरू हो नि त यहाँ त होइन। हामीले एउटा आन्दोलन गऱ्यौँ, सरकार परिवर्तन गऱ्यौँ होइन। अब एउटा तपाईँको नाम कमाउने यो जस्तो इतिहासले दिने मौका कहिले छ र? तर
तपाईँसँग त धेरै ठुलो यो मौका थियो नि, किन हातबाट गुमाउनु भयो जस्तो लाग्छ?
त्यो हातबाट घुमाएको होइन। Power needs to be distributed, it shouldn't be centralize होइन। शक्ति भनेको केन्द्रित हुनु हुँदैन कि, त्यो भनेको डिस्ट्रिब्युट गर्नुपर्छ हामीले होइन। त्यो सबै जति पनि पावर छ तपाईँको पिपललाई दिनुपर्छ। पिपल should be powerful, जनता हो शक्तिशाली भन्ने हिसाबले हामीले बुझाउनु खोजेको।
साँच्चै तपाईँ मन्त्री चाहिँ किन बन्नु भएन? तपाईँसँग सबै कुरो थियो, शक्ति थियो, तपाईँकै इसारामा धेरै कुराहरू भए यहाँ जेनजी सरकारमा, तपाईँले चाहिँ मन्त्रालय किन लिनु भएन?
अनि यो यस्तो छ नि त हजुरहरूको बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्याग होइन। अहिले जति पनि तपाईँको चुनाव हुन्छ, चुनाव भएपछि त्यही मन्त्री बन्ने हो होइन। आज हामीले त्यो मन्त्री पदलाई चाहिँ कुनै ठुलो कुरा होइन, त्यो एउटा मन्त्री पद भनेको चाहिँ तपाईँको जिम्मेवारी हो भनेर हामीले बुझाउनु खोजेको मात्रै हो यो होइन। हामी त्यहाँ जानुभन्दा नि राम्रो मान्छे जानु भनेको ठुलो कुरा हो, त्यो त्याग हो। त्यो त्याग हरेक राजनीतिक दलले सिक्नुपर्छ, आउनेवाला पुस्ताले, आउनेवाला वैकल्पिक शक्तिले सबैले सिक्नुपर्ने कुरा भने त्याग हो। एउटा पद त्याग्नु सक्दैन भने देश कसरी बनाउनु सक्छ? आफूभन्दा राम्रो मान्छेलाई पठाउनु सक्दैन भने कसरी देश बन्छ? हाम्रोमा योभन्दा अवसर कहिले थियो र? इतिहासले दिएको अवसर होइन र हामीलाई यो। तर हामीले त्यो त्याग गऱ्यौँ। त्यो मन्त्री पद भनेको एउटा जिम्मेवारी हो। जुन दिन तपाईँहरूले मिडियाकर्मी साथीहरूले देख्ने सबैजनाले ल है तपाईँ यो मन्त्रालयमा बस्दाखेरि तपाईँले चाहिँ यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, भोलि यो गर्नुपर्छ, खाना खानु भ्याउँदैन, पानी खानु भ्याउँदैन, यो गर्नुपर्छ होइन, त्यहाँ कुद्नुपर्छ, यहाँ कुद्नुपर्छ, जनताका जानुपर्छ भनेर भन्नुहोस्। त्यहाँदेखि त्यो मन्त्री पद तपाईँको कमसल लाग्न थाल्छ। तर अहिलेसम्म के भइदिएको छ भन्दाखेरि चाहिँ त्यो मन्त्री पद भनेको एउटा पावर,
विलासिता,
विलासिता, पावर, शक्ति होइन, सबै एउटा हुन्छ नि एउटा राज गर्ने ठाउँ, कुर्ची,
चप्पल जुत्ता पनि अरूले उठाइदिनु पर्ने।
ढोका पनि अरूले खोलिदिनु पर्ने होइन, यस्तो कुराहरू होइन। तर त्यो चाहिँ एउटा जिम्मेवारी हो क्या मन्त्री पद भने। त्यही हामीले बुझाउनु खोजेको हो यो। हामी बस्नु सक्थ्यौँ तर हामीले योग्य मान्छेहरूलाई पठायौँ, त्यो नै सबसे ठुलो जेनजीको त्याग हो। हामीले दिने
तर केही जेनजीहरू अझ पनि रुष्ट छन् नि, तिनीहरूलाई चाहिँ के गर्नुहुन्छ?
यस्तो छ कि तपाईँको सबैलाई चित्त बुझाउनु सकिँदैन रहेछ हजुर। यो मैले बुझेको अनुसारमा चाहिँ यो अहिलेसम्म हामी यो सानो जर्नीमा अहिलेसम्म बुझेको अनुसारमा सबैलाई खुसी बनाउनु सकिँदैन रहेछ। मेरो एउटा व्यक्तिगत रूपमा चाहिँ एक दिन म सबैलाई खुसी बनाउँछु भन्ने हिसाबले म लागेको थिएँ होइन। चक्करमा चाहिँ
आफै दुखी भइयो
होइन धेरै हुँदो रहेछ, धेरै नै हुँदो रहेछ।
सुदनजी, आफै दुखी भइयो।
दुःखी त नभनौँ, तर जे सकिँदैन रहेछ, तपाईँको सबैजनालाई खुसी बनाउनु सकिँदैन रहेछ। एक दुईजना टुटफुट त भइहाल्दो रहेछ, तर त्यो मेजोरिटीमा चाहिँ हेर्नु पर्दो रहेछ। त्यही भएर तपाईँको त्यो बहुमत दुई तिहाईको बहुमतको सरकार भनेको कारण त्यही त हो नि। तपाईँ कतिजना बहुमत र दुई तिहाई भनेको कारण त्यही हो त।
बहुमत र दुई तिहाई
अनि थोरैले थोरैले भनेर बहुमतले जित्छ नि त भनेर भन्ने कुरा त्यही रहेछ। अहिले बहुमतको हिसाबमा हेर्ने भयो क्या म अहिले चाहिँ। त्यही हो, त्यहीँ सिकेँ, पोलिटिक्स सिकेँ अहिले।
पोलिटिक्स जान्नुभयो, अब परिपक्व बन्नुभयो।
होइन, अब यस्तो छ हजुरको 3 महिनामा अहिले हामी यहाँसम्म पुगेका छौँ भने उहाँहरूले 30 वर्ष राजनीति गर्नुभएको नि त होइन। पोलिटिक्स सिक्ने होइन क्या तपाईँको। पोलिटिक्स भनेको तपाईँको मैले देखेको पोलिटिक्स चाहिँ कस्तो भने एउटा जिम्मेवारी जस्तो लाग्छ मलाई चाहिँ होइन, एउटा व्यक्तिगत रूपमा। अब सबैजनाले तपाईँको पोलिटिक्स गर्ने मान्छेहरूले अहिलेसम्म देश कसरी बनायो त भन्ने कुरा अहिलेको उदाहरणले देखाइहाल्छ, अहिलेको यो विद्रोहले देखाइहाल्छ होइन। त्यसलाई पोलिटिक्स भन्दैन होइन।
यति बुझ्दाखेरिसम्म होइन के बुझ्नुभयो, यो संविधान तपाईँहरूले जोगाएर ठिक भयो या फेरि संविधान फालेको भए चाहिँ अझ सहज हुन्थ्यो होला तपाईँलाई लाग्छ?
अनि यसमा धेरै टेक्निकल कुराहरू छन् होइन, तपाईँले हामीले गर्नु सकिने कुराहरू पनि छन् त्यसमा चाहिँ। अब तर अब बितिसकेको कुराहरू के गर्नु होइन। त्यतिखेर समय पनि हामीले राम्रो सल्लाहकारहरू भइदिएको भए, राम्रो निर्णयहरू गर्न सकेको भए धेरै कुराहरू त्यतिखेर पनि परिवर्तन हुन सक्थ्यो।
भनेको त्यो रिग्रेट छ, संविधान संशोधन नगरिकन सरकार बनाएकोमा रिग्रेट छ।
त्यो रिग्रेट भन्दाखेरि पनि तपाईँको अब हामी हेर्नुहोस्, एउटा तपाईँको घर बनाउँदाखेरि तपाईँले एउटा इन्जिनियर हायर गर्नुहुन्छ होइन। मैले बार बार यो पनि कुरा गरेको छु होइन। त्यतिखेरको इन्जिनियर अब हजुरले थाहा छँदैछ, सबैजना थाहा छँदैछ को थियो सल्लाहकार हाम्रो त्यतिखेर होइन। त्यो सल्लाहकारले इन्जिनियरले नै अब पिलर बाङ्गो दियो भने त के गर्नु त होइन, उसले सल्लाह राम्रो नदिएको हो भनेर भन्ने कुरामा चाहिँ मलाई विचार लाग्छ।
भनेको ओम प्रकाशजीहरूलाई पनि तपाईँले तान्न खोज्नु भएको।
ओम प्रकाशजीलाई ताने त उहाँलाई त उहाँ नै हो मेन हो क्या। यो सबै खत्तम गराउने यही मान्छे, यो मान्छे जस्तो खत्तम कोही पनि छैन ल।
ओम प्रकाशजी गृहमन्त्री
उहाँ जस्तो खत्तम मान्छे, देशलाई डुबाउने मान्छे कोही पनि छैन। यो आन्दोलन डुबाउने मान्छे नि यो ओम प्रकाश अर्याल हो होइन। उहाँले सल्लाह पनि राम्रो दिनु सक्नु भएन, आफूलाई संविधानविद जहिले पनि भन्नुहुन्छ होइन। हामी त अब भन्दैछु त एउटा समय आउला उहाँ तपाईँको बाटोमा त आउनुहुन्छ नि, अब 2 महिना बाँकी छ, अहिले कतिसम्मको उहाँको दम्ब देखाउनुहुन्छ। त्यो बाटोमा आउँदाखेरि जनताले त प्रश्न सोध्छ, यत्रो बच्चाहरू मऱ्यो होइन, खै त न्याय दिएको तिमीले, खै त यो तपाईँको ल अब चुनावकै कुरा गर्दाखेरि नै हजुरको हेर्नुहोस्, why is a failure है, फेलियर किन भनेर भन्दाखेरि चाहिँ ल चुनावकै कुरा मात्र गरेर बाँकी हाम्रो मागको सम्बोधनको कुरा छोडिदिनुहोस्, तर चुनावको कुरा त बेजिला भोटिङ खै त, विदेशबाट दिने त्यत्रो साथीभाइहरू खाडी मुलुकमा बसेर त्यत्रो नेपालीहरू रेमिटेन्स पठाउने, एउटा भोट हाल्नु नपाउने खै त त्यो ल धेरै गर्नु सकेन, के चाहिँ गर्नु सक्यो भन्ने कुरा के। भोटिङ त गर्नु सकाउँथ्यो होला नि त चुनावको लागि, के चाहिँ गर्नु सकेन, त्यो पनि गर्नु सक्दैन। वाइ किन पनि अझै यो मान्छे त्यो
गृह प्रशासनले काम गर्न सकेन, फेल भयो गृह प्रशासन।
प्रशासनलाई दोष नदिउँ, व्यक्तिमा केन्द्रित गरिदिउँ यसलाई होइन।
गृहमन्त्री मन्त्री चाहिँ फेल हुनुभयो।
गृहमन्त्रीमा he is the worst minister होइन, अहिलेसम्म नेपालको इतिहासमा सबसे फेल्ड असफल गृहमन्त्री। यस्तो इन्टरिम गभर्मेन्टको सबसे पावरफुल गभर्मेन्ट भनेर भनिन्छ इन्टरिम गभर्मेन्ट भनेको होइन। इन्टरिम गभर्मेन्ट भनेको तपाईँको उसलाई हलाउनु सक्दैन क्या होइन, एकदम पावरफुल।
हो,
यस्तो पावरफुल टाइममा यस्तो पावरफुल मन्त्रालय हाँक्दाखेरि धेरै नगरे पनि बेजिल्ला भोटिङ गर्नु नसक्ने, बाहिर विदेशमा त्यत्रो साथीभाइहरू दुःख गरेर पसिना बगाएर रेमिटेन्सको त्यसलाई हुन्छ नि एउटा त्यो मूल्याङ्कन नगर्ने, अनि यस्तो पनि हुन्छ त गृहमन्त्री।
मूल्याङ्कन नगर्ने
He is the worst worst person I have ever met. अहिलेसम्मको मेरो भनौँ न मेरो अहिले जीवनमा सबसे खत्तम सल्लाहकार
ओम प्रकाश अर्याल।
ओम प्रकाश अर्याल, खत्तम सल्लाहकार। न त सल्लाह राम्रो दिनु सक्यो, न त सत्तामा बसेर राम्रोसित राज्य सञ्चालन गर्नु सक्यो।
बालेनलाई चाहिँ कसरी सल्लाह दिनुहुन्थ्यो उहाँले? बालेनको प्रमुख सल्लाहकार रे।
त्यही भएर त प्रमुख सल्लाहकार नै हटाइदिएको रहेछ त, फालिदिएको रहेछ नि त उहाँलाई त, निकाल्नु भएको रहेछ त होइन त।
ए फालिदिएको पो हो,
उहाँलाई त फालिदिएको रहेछ नि, निकालिदिएको रहेछ। अबदेखि तपाईँ चाहिँ यहाँ नआउनु भनेर उहाँले भने। त्यही भएर त बालेनले भन्नुभएको त, बालेनले त तपाईँको त
सबैतिर नाम उहाँकै बजाउनुहुन्थ्यो उहाँले, बालेनजीको म प्रमुख सल्लाहकार हो भन्दै।
कसले चाहिँ मलाई पनि त्यही भनेर त म झुकाएको थिएँ नि।
ए झुकाएको पो हो तपाईँलाई?
अनि त्यतिखेर नि अब म पहिला बालेनको सल्लाहकार बसिसकेको यहाँ त्यहाँ भनेर भन्दा अब राम्रै सल्लाहकार त होला नि, अब यस्तो ठुलो सल्लाहकारहरू होइन राम्रै त होला नि सोचेको थियो। तर
भनेको त्यो मन्त्री बन्नुमा चाहिँ झुक्क्याएर मन्त्री बन्नु भएको उहाँ
क्लियरली झुकाएको हो, क्लियरली झुकाएको।
तपाईँलाई?
मलाई त हजुरको 2 महिनामा सुदनजी म काम गर्नु सकेन भने राजीनामा दिन्छु, तपाईँले हेर्नुहोस् मेरो स्पिरिट भन्दै अब उहाँको अब क्यारिकेचर गऱ्यो भने त हुँदैन होला अहिले यहाँ होइन, तर मलाई तर एकदम उहाँको त्यो जुन चाहिँ तरिकाले उहाँले बोल्नु भएको छ त्यो मलाई क्लियरली थाहा छ।
गर्दा हुन्छ, हामी
2 महिनामा होइन, 2 महिनामा सुदनजी मलाई हेर्नुहोस्, 2 महिनामा समय दिनुहोस्, 2 महिनासम्म मैले काम गरिसकेन भने म राजीनामा दिएर हिँड्छु भनेर मलाई त्यसो गरेर भन्नुभएको।
भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस् न, यति हामी साक्षी छौँ। त्यस्तो भन्नुभयो
तर
भने जे होस् तपाईँले नै उहाँलाई मन्त्री बनाउनु भएको, त्यसमा दुई मत छैन
होइन, उहाँलाई मन्त्री सुशीला कार्कीले बनाउनु भइसकेपछि होइन, पछिपल्ट मैले चाहिँ त्यसको बारेमा विद्रोह गरेँ नि त, बाहिर बसेर यसको अगेन्स्टमा बोलेँ नि त।
तपाईँको सिफारिसमा।
अनि त्यसपछि भोलिपल्ट तपाईँको त उहाँको नाम आइसकेपछि त अब मैले भन्छ नि यो किन गर्नुभएको तपाईँले भनेर क्वेसन सोद्धाखेरि अब प्रधानमन्त्रीको अब चाहना थियो आफ्नो भनौँ एउटा नजिकको मान्छे चाहिँ गृहमन्त्रीमा बस भन्ने हिसाबले भनेर भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ अब मैले राम्रै होला मान्छे त भनेर त्यसपछि मैले चाहिँ उहाँलाई तपाईँ बस्नु मिल्दैन, तपाईँ कानुन मन्त्रीमा जानुहोस्, यसरी गरेर राम्रो होइन भनेर सल्लाह दिएको थिएँ। तर मलाई 2 महिना काम दिनुहोस्, म 2 महिनामा कायापल्ट गरिदिन्छु, दसैँ आउँछ, तिहार आउँछ, छठ भन्यो, के के मात्र भन्यो, यो फ्याक्ट हो है हजुरहरू सबैजनालाई है, जतिजना जनताहरूले देखिराख्नु भएको छ, सुदन गुरुङ कहिले पनि कुरा बनाउँदैन, जे हो त्यही भन्छ होइन।
अनि तपाईँ स्पष्ट वक्ता हो, हामीलाई थाहा छ।
म एकदमै म तपाईँको कहिले पनि त्यो दुई जिब्रे त्यो कुरा गर्दिनँ कि, डिप्लोमेटिक, किनभने इमान्दार र अनेस्ट हुनुपर्छ है यो सबै कुरा। इमान्दार, हामी इमान्दार, honest we have to be, यो चाहिँ हामीसँग अप्सन छैन। सो हामीले चाहिँ अनेस्टली नै भनेको यो कुरा, तपाईँको यो मान्छेसँग टाढो बस्नु होइन होइन, अब यो बुझ्नुपर्ने कुरा हो क्या, he is not the right guy.
अन्तिममा ठ्याक्कै अब तपाईँले यत्रो भनिसक्दा गृह मन्त्री भनौँ न, गृह प्रशासनमा त तपाईँले भन्नुभएको छैन, गृहमन्त्री उहाँ फेल्ड भनिरहँदा चुनाव आउँदैछ, गृह प्रशासनको ठुलो भूमिका हुन्छ, सुरक्षा संयन्त्र अपनाउनु पर्ने हुन्छ, हामी सबैलाई थ्रेट हुनसक्छ, जसलाई पनि थ्रेट हुनसक्छ।
हजुर
यो अवस्थामा कसरी चाहिँ चुनाव हुन्छ र उहाँले चाहिँ त्यो नेतृत्व नै यदि खराब छ भने सुरक्षा कसरी दिन सक्नुहुन्छ जस्तो लाग्छ?
यस्तो छ हजुरको, उहाँ एकजना व्यक्ति खराब होला, तर नेतृत्व गर्नेहरू अब हाम्रो आइजी साहब अहिले राम्रो हुनुहुन्छ, दानबहादुर कार्की होइन, उहाँको नेतृत्व पनि राम्रो छ होइन। अब हाम्रो उतापट्टि सशस्त्र प्रहरी बलको नेतृत्व पनि राम्रो हुनुहुन्छ, उहाँहरूले अब देख्नु भएको छ, गर्नु भएको छ पहिला पनि होइन। अब नेपाल आर्मीको त अब कुरै छोडिदिउँ, उहाँले धेरै देशलाई यसपालि बचाउनु भएको नेपाल आर्मीले हो होइन। त्यही भएको हिसाबले चाहिँ मेरो विचारमा चाहिँ उहाँको उपस्थिति बिना पनि प्रशासनले जसरी चल्नुपर्ने एउटा प्रक्रिया छ होइन, त्यो चाहिँ चलि नै रहन्छ जस्तो लाग्छ। I don't think उहाँहरूले त्यसमा चाहिँ कुनै भुलचुक गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, सुरक्षा निकायहरूले चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
चुनाव सेफली हुन्छ, ढुक्क हुन्छौँ हामी।
हजुर अब हुनै पऱ्यो, हामी सबैजना मिलेर गर्नु पऱ्यो यसलाई चाहिँ होइन।
हस्, thank you so much.
हस्।